धमलाले मैले रिपोर्टर्स क्लबमा प्रेसमिट गर्छु भन्दा मलाई नदिएर मैले येल्लो पेगोडामा गर्नु पऱ्यो। मलाई थाहा थिएन सम्वाद डबली छ भन्ने कुरा। त्यस पछाडि मलाई कोही कोही पत्रकार साथीहरूले यस्तो भन्नुभयो, सम्वाद डबली पनि छ, होटलमा गर्न भन्दा कुनै एउटा पत्रकारकै ठाउँमा गरेर गर्दाखेरि राम्रो हुन्छ शोभाजी भनेर भनिसकेपछि मैले उहाँको नम्बर पाएर मैले दाइलाई, दाइ मलाई ऋषि धमलाले रिपोर्टर्स क्लबमा प्रेसमिट गर्न दिनु भएन, तपाईँकोमा दिनुहुन्छ, म मेरो आवाज उठाउँछु भन्दाखेरि दाइले मलाई सहर्षै स्वीकारेर यो स्थान दिनुभएको थियो। त्यो पनि म स्मरण गराउन चाहन्छु। त्यसपछि मैले दर्जनौँ मुद्दाहरू लडेँ। जब महिलाहरू पीडित हुँदै गए तब एउटा दिदीले बोलिदिन्छ भनेर म एउटा अन्यायमा परेको मान्छेमाथि पनि आशा गर्न थाल्नुभयो। त्यसपछि मैले दाइलाई अनुरोध गरेँ, दाइ तपाईँ साँच्चीकै पीडितको आवाज बनिदिनुहोस्, तपाईँ हाम्रो एउटा माइती घर भनिदिनुहोस्, हामी तपाईँलाई माइती बनाउन चाहन्छौँ, हाम्रो न्यायको आवाज उठाउने थलो बनिदिनुहोस् भनेर अनुरोध गर्दा दिनानुदिन स्वीकार्नु भएको थियो र आज पनि दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यस पश्चात आज तपाईँले न्यायको आवाज उठाउन लागेका शोभा पाठकलाई जीवित देखेर आज बोल्न यो स्टेजसम्म ल्याउन तपाईँहरूको हात छ। म पत्रकारलाई कहिले पनि भुल्न सक्दिनँ। मेरो बुवा मम्मीले त जन्म दिनुभयो, त्यसपछि मलाई एउटा लहरले पुनर्जन्म गराउनु भएको थियो। त्यहाँ आजसम्म बाँच्नको लागि र टिक्नको लागि आज तपाईँहरूले मलाई यहाँ राख्नुभएको छ। यो कारण यही युट्युबका साथीहरू, सारा मिडियाहरूले नै गरेको हो। 12 भाइ मिडियाहरू, ठुला ठुला मान्छेहरू भन्ने जसले पैसा दिन्छ त्यसका पछाडि मात्रै लागेर लेख्ने गर्थे। तर आज यही पत्रकारहरूले गर्दाखेरि सयौँ पीडितहरूको आवाजहरू उठिरहेका छन्, सयौँ पीडितले बाँच्ने साहस गरेका छन्। त्यसैले गर्दा आज तपाईँहरू यहाँ आउनुहुन्छ साथीहरू। आज 12 भाइ मिडियाले न्युज खोज्न थालिसकेका छन्। दर्जनौँ मिडियाहरू मलाई अहिले इन्टरभ्यूको लागि दिनमा 4 चोटि फोन गर्छन् 12 भाइ मिडियाहरू। तर मलाई त्यो मिडिया चाहिँदैन। किन चाहिँदैन भन्दा अब म बाँचिसकेको छु। जब म मरेको थिएँ, जब म मर्ने अवस्थामा थिएँ, त्यति बेला यो 12 भाइ मिडियाले हामीलाई लास मरोस् भनेर छोडिदिएका थिए। म एकदम विनम्रताका साथ भन्छु, म यी 12 भाइ मिडिया कहाँ थिए, के गरेका थिए हामीलाई थाहा थिएन। हामीले कति अनुरोध गऱ्यौँ, हामी मर्ने अवस्थामा छौँ, हाम्रो आवाज पुर्याइदिनुहोस्, तपाईँहरूको पहुँच सरकारसम्म छ भन्दा हामीलाई व्यवस्था गरियो। आज यही युट्युबका साथीहरूले गर्दा म यो स्थानमा छु र तपाईँहरूमाथि म ससम्मान रूपमा अभिवादन पनि गर्न चाहन्छु। तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू मेरो राज्यको मात्रै होइन, मेरो पनि एउटा साथी हो, तपाईँहरू एउटा अभिभावक हो। राज्यको चौथो अङ्ग भनेको यतिको हुनुपर्छ, जहाँ पीडा लुक्छ त्यहाँनिर मिडिया जानु पर्थ्यो। तर 12 भाइ मिडियाहरू जसले राष्ट्रिय मिडिया हो भनेर भन्नेहरू आएन, तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु। तपाईँहरूसँग धेरै प्रश्न छ मसँग। केही दिन अगाडि मेरो आफ्नै घटनाले पनि तपाईँहरू मलाई कतिवटा प्रश्न सोधौँ भन्नेमा हुनुहुन्छ, तर आज म त्यो अवस्थामा छैन र म यहाँ प्रेस मिट गर्न सक्ने अवस्थामा थिएन। तर पनि आज एउटा सरकारी निकायमा रहेको उच्च स्तरको अफिसरले एउटा अफिसरलाई नै, यिनी अफिसर भन्दाखेरि तपाईँलाई लाग्ला यति ठुलो मान्छे होला, यिनी आज पढे, यिनको बाबुआमाले पढाइदिनुको ट्यालेन्टको कारणले अफिसर त बनिन्, तर यिनी 28 वर्ष मात्रै भएकी छिन्। यिनीलाई मैले कसरी बचाएको छु भन्ने कुरा त्यो न्युज 24को साथीहरूलाई पनि थाहा छ। हामीले केही समय गोपनीयता राख्यौँ र उनीलाई बचाउन सकिन्छ भने मिडियामा नल्याउँ, किन भन्दा यो राज्यको अङ्ग हो, परिवर्तनको पक्षसँगै नयाँ सरकार आएको छ, यिनले न्याय पाउँछिन् होला भन्ने आशामा हामीले 1 महिना थेग्यौँ। यिनी मर्ने अवस्थामा थिइन्। हरेक दिन, हरेक दिन यिनी मलाई भेट्छिन्। अफिस गएर आएपछि म यहीँ सुत्दिन्छु दिदी भन्छन्, म जहाँ छु त्यहीँनिर आएर म आफ्नै पीडा कहाँ पोखौँ, कसलाई पोखौँ भनेर हिँडिरहँदाखेरि यो पीडितको आँसु मैले हेर्न सकिरहेको अवस्था छैन। मेरो अस्ति ह्याङ्गिङको केस तपाईँहरूलाई सबैलाई थाहा छ होला, मैले सुसाइड गरेको कुरा धेरै मिडियाहरूले लेख्नु भएको थियो। त्यो कुरा म यो पीडितहरूको पीडा देख्न नसकेर पनि हो, म आफ्नै पीडाले छटपटिरहेको छु। झनै यस्ता बहिनीहरू आएर म माथि रुनुहुन्छ, सरकार कहाँ छ? यो आवाजहरू देख्न नसकेर पनि मैले त्यो कदम चालेको थिएँ। यसको बारेमा तपाईँहरूलाई धेरै धेरै नै कुरा म पछि भन्छु। यो बहिनीको कुरा नै राख्न चाहन्छु। यिनी एउटा मधेसी समुदायमा जन्मिएकी छोरी, मधेसी समुदायको तपाईँ हामी धेरैजना साथीभाइहरूलाई थाहा छ, मधेसमा घुम्टो ओढेर हिँड्ने, छोरीलाई पढाउन हुँदैन भन्ने दाइजो प्रथाको हाबी भएको ठाउँ। आज त्यो महिला मधेसी मुलुकको बहिनी केही गर्छु भनेर उनको बाउले साहस गरेर पढाएर आज अधिकृतमा नाम निकालेर अधिकृत बन्दै आउँदा पनि सरकारको निकायमा एउटा छोरी सुरक्षित छैन भने महिला कहाँनिर सुरक्षित हुन्छ? यो मेरो सरकारलाई प्रश्न होस्। यहाँभन्दा पहिला त ठुला दलालहरू थिए, ठुला पार्टीका व्यक्तित्वहरू थिए, हामी भिक्टिम भयौँ। अब नयाँ सरकार आउँदा पनि के अब महिलाहरू भिक्टिमै हुने हो? यो मेरो प्रश्न हो। प्रहरीमा गए प्रहरीले नलिने, सरकारी निकायमा गए त्यहीँ हुने, अदालतमा गए उहाँहरूकै मान्छे भर्ती केन्द्र बनाउने, अनि महिला जाने कहाँ? महिला भएको कारणले मर्नै पर्ने हो। आज यिनी मर्ने अवस्थामा चाहिँ तपाईँहरू रिकर्ड हेर्नुहोस्, धेरै पटक सम्झाएँ। म ध्रुवजीलाई पनि, ध्रुव रिजालजी जो न्युज 24को हुनुहुन्थ्यो, उहाँलाई म धेरै सम्मान गर्न चाहन्छु। जब म धेरै अवस्थामा थिएँ, मेरो यो घाँटीको पछाडि मलाई माइतीघरमा भएको आक्रमणपछि म उपचारमा थिएँ। त्यो टाइममा मैले ध्रुव सर मैले सकिनँ, के गर्ने होला, यो बहिनी त बचाउनु पर्छ है भन्दै गर्दाखेरि उहाँले चाहिँ उहाँलाई ह्यान्डओभर गरिरहनु भएको थियो। राति पनि ल है हामी छौँ भनेर बचाएको हो। ऊ धेरैपल्ट सुसाइड गर्ने कोसिस गरिसकेको बहिनी हो। आज मधेसी समुदायमा जन्मेका कारणले नै उनले केही भन्नै नपाउने हो। बुवा मम्मीले मारिदिनुहुन्छ दिदी, मलाई गाडिदिनुहुन्छ, म तपाईँसँग आएर बस्छु भन्छन्। म अब बस्ने ठाउँ छैन, यो पीडितलाई के गर्ने, राज्य कहाँ छ, कसले हेरिदिने हो? शोभा पाठकको राज्य होइन होला। एउटा जनताको आवाज बोल्छु भन्दै गर्दाखेरि, परिवर्तनको पक्षमा लड्दै गर्दाखेरि एउटा म उहाँको प्रतिस्पर्धी चाहिँ हो यो सरकारको, तर म राज्यमा गइसकेको मान्छे होइन। आज यी दिदीबहिनीलाई मारिदिने हो त होइन, यिनी मात्रै होइन, दर्जनौँ महिलाहरू आज माइतीघर मण्डलामा छ। मैले सोचेको थिएँ परिवर्तनको सरकार आइसकेपछि चाहिँ त्यो माइतीघर मण्डलामा पीडित देख्न पाइँदैन होला भनेको थिएँ। झन् बढ्दो क्रममा छ साथीहरू। सरकार कहाँ छ? हो, यति बेला हामी सबैलाई थाहा छ, गृहमन्त्री सुदन गुरुङ हुँदै गर्दाखेरि शोभा पाठकको पनि आशाको दियो थियो र धेरै पीडितहरूले आशा गरेकै थिए। आज सुदन गुरुङले राजीनामा दिँदाखेरि ती पीडित अलपत्र परेका हुन्, यो हाम्रो प्रश्न पनि छ। आजसम्म गृह मन्त्रालयमा गृहमन्त्री भर्ती गर्न नसक्ने अनि टु थर्ड मेजोरिटीले रासोपा कहाँ छ? त्यहाँभित्र के गृहमन्त्री बनाउने मान्छे नदेखेकै हो? के सुदन गुरुङको खुट्टा तान्ने अझै प्रवृत्ति बाँकी नै छ? होइन भने हरेक पीडित सडकमा रोने, आज जेएनजीको मर्म र भावनाहरूलाई थन्क्याएर राख्ने अनि गृहमन्त्री खाली पद छोड्नकै लागि तपाईँहरूलाई मत दिएको हो त? पक्कै पनि होइन होला। यो प्रश्न मेरो सरकारलाई छ र न्यायालयलाई म भन्न चाहन्छु, यी बहिनी म नाम लिन चाहिनँ, किन भन्दा उनी एउटा अधिकृत पनि हुन् र एउटा सरकारको अलिकति बिहानै पनि मलाई धेरै सरकारी अङ्गहरूबाट फोन आइसकेको छ। शोभाजी, कतिपय कुराहरू चाहिँ गोपनीयता राख्नुपर्ने होला, उहाँको पर्सनल कुरा पनि होला भनेर धेरै कुरा गरिरहँदाखेरि मैले उनको नाम लिन चाहिनँ, तर उनी अधिकृत हो। यो हाम्रो मान्छे होइन, पब्लिक मान्छे होइन, सरकारको मान्छे हो। आज सरकारले सरकारको मान्छेलाई संरक्षण गर्न सक्दैन भने हामीलाई के संरक्षण गर्ला? अब हामीले आशा कहाँनिर गर्ने? अनि न्यायालय पद पावर र पदकै भरमा बसिरहने हो कि अब पदभन्दा माथि उठेर पीडितहरूको आवाज र प्रमाणलाई सङ्कलन गर्ने हो? आशा गरेको छु यत्र धेरै मिडियाहरूको मार्फत म भन्न पनि चाहन्छु, अहिले प्रधान न्यायाधीश मनोजजी आउनुभएको छ, हामीले आशा गरेका छौँ उहाँबाट निष्पक्ष रूपमा सूक्ष्म रूपमा प्रमाणहरू केलाएर न्याय दिनुहुनेछ भन्ने उहाँलाई हार्दिक बधाई तथा शुभकामना पनि दिन्छु। पहिलाका न्यायाधीशहरू जस्तो कलङ्क बनेर तपाईँ नजानुहोला, कृपया हाम्रो अनुरोध छ। यद्यपि यो भयो भने महिला दिदीबहिनीहरू कालीको रूप लिएर त्यो सर्वोच्चको अगाडि आयो भने तपाईँको हकिकत पनि के हुन्छ एक्का रहोस्, यो म तपाईँलाई भन्न चाहन्छु। न्यायालयमा मैले त्यति धेरै होइन, मलाई धेरै पीडा गरेका छन्। न्यायालयमा म भोगेको मान्छे हो, जसले भोगेको छ त्यसलाई मात्रै थाहा हुन्छ न्यायाधीशहरू कस्ता हुन्छन् भनेर। केही छिनमा केही कुरा गर्छन्, 15वटा फोन आएपछि अर्को निर्णय हुन्छ त्यहाँनिर। आज एउटा संक्षिप्त आदेश भनिन्छ, एउटा कुरा लेखिन्छ, पुरा पाखिनेसम्म खिचडै पाकिसकेको हुन्छ, फेरि अर्को न्याय त्यहाँ चाहिँ अर्को कुरा लेखिसकेको हुन्छ। यही न्यायको लागि, यसकै लागि हामी लडेका थियौँ। अब यस्तो नहोला भन्ने हामीले आशा गरेका छौँ। म यो सरकारको अङ्गलाई भन्न चाहन्छु, केही दिन पछाडि मात्रै यिनको मुद्दा छ अरे, यिनी म मर्छु मर्छु भनेकी छिन्। दिदी म मरेँ भने पनि तपाईँले चाहिँ मेरो कुरा बोलिदिनुहोस् है भनेको भने गरिसकेपछि मैले होइन तिमी आफै बोल्नुपर्छ, मरेर होइन बाँचेर लड्नुपर्छ, मैले तिमीले जतिको व्यक्तिले यसो बोल्न मिल्दैन भनेर म आज यहाँ आएको। मेरो आफ्नो शारीरिक अवस्थाले म आउन सक्ने अवस्था थिएन। यिनलाई मैले धेरैपल्ट भने, यिनी बाँच्ने मर्छन् साथीहरू, तपाईँहरूले मैले सकेसम्म बचाउँछु, तपाईँहरू हामी पनि लागौँ, राज्यले बचाउँछ या मार्छ मलाई थाहा छैन। जति बेला पनि म उनको गोडामा लागेर त हिँड्न सक्दिनँ, जान सक्दिनँ, म आफै पीडित छु, कति ठाउँमा पुग्न पर्ने हुन्छ, तर उनको बाँच्ने अवस्था मैले देखिरहेको छैन। यो राज्यले ध्यान दिन्छ कि दिँदैन? राज्य कहाँ छ? म राज्यलाई प्रश्न गर्न चाहन्छु र भन्छु यो सरकारलाई, बालेन सरकार, सुदन गुरुङ लगायतका व्यक्तित्वहरूलाई हामीले परिवर्तनको पक्षमा देखेको र युवाको ढुकढुकी बालेन सरकारलाई म वास्तवमै भन्यो भने बालेनजीलाई त म यो देशको आइकनको रूपमा लिन्छु। साँच्चीकै हामी जतिकै युवा म केही गर्छु, म यो देश बनाउँछु भनेर आउनुभएको छ, उहाँलाई हामीले स्वागत गरेका छौँ र मैले उहाँलाई हरेकपल्ट भन्ने गरेका छौँ। धेरै मान्छेले बालेनको सपोर्टमा तपाईँ किन भन्नुभएको छ, यस मानेमा हो कि हामी परिवर्तनको पक्षमा थियौँ र हामीले युवाहरूलाई अगाडि बढाउन खोजिरहेका छौँ। यी दलाल भ्रष्टहरूलाई, बलात्कारीहरू, हत्याराहरूलाई चाहिँ हामी कारवाहीको दायरामा ल्याउने पक्षमा हुँदै गर्दा उहाँ आउनु भएर हामीले स्वागत गरेको हो। यदि यो सरकारले पनि गरेन भने पहिलाको सरकारले त हेलिकप्टरको डोरी चढेर भाग्यो, यो सरकारले त्यो सम्मान पनि पाउने छैन। त्यो सम्मान बोकेर बसेका हामीसँग सामर्थ्य छ। यो कुरा यो सरकारले बुझ्न पनि म अनुरोध गर्न चाहन्छु। र विशेष गरेर अब सर्वोच्च अदालतमा यिनको मुद्दा हुँदैछ। श्रीमानहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू न्यायको मूर्ति बनेर एउटा मन्दिरमा पुजारीको हैसियतले सबैलाई निष्पक्ष रूपमा हेरेर पद र पहुँचको भरमा नबसिकन कोही रिश्तेदार होला नि, रिलेटिभ, कोही न्यायालयमा काम गर्ने मान्छे होला, कोही आफन्त होला, त्यो होइन, प्रमाण के छ भन्ने कुरा हेरेर तपाईँले यिनलाई न्याय दिएर एउटा छोरीलाई बचाएर उदाहरणीय भूमिका गर्नुहुनेछ भन्ने आशा गरेको छु। हस्, धन्यवाद। तपाईँहरूलाई केही कुरा सोध्न मन छ भने सोध्नुहोला।
दिदी, हिजो तपाईँले सामाजिक सञ्जालमा एक्कासी गायब गर्नु भएको थियो, के हो?
थाहा थियो मलाई, तपाईँहरूले यो कुरा सोध्नुहुन्छ भनेर मैले सुरुमै भनेको थिएँ होइन। यस्तो छ, तपाईँहरू धेरैजनाले जनाइदिनु भएको छ, धेरै धेरै धन्यवाद।